एउटा अध्यक्ष ल।
200K celebration. ल ताली।
ल धेरै धेरै बधाई छ है। भ्याए भ्याए भ्याए।
ल भयो भयो, यो माथि हान्नु पर्यो।
ल त्यो आगो टिप्छ
सुरज पराजुली।
के तपाईँ
एउटा ल्याउनु न ल।
प्लेट खोइ।
ल विशेष अध्यक्षजी बधाई गरौँ
ल अध्यक्षज्यूबाट नै आज गरौँ है, अन्त आजको स्पोन्सर पनि तपाईँ नै हुनुहुन्छ।
हो। यही 5 पाउन्डको केक काटिया छ आज, होइन सर?
मुस्ताङतिरबाट झर्नुभएको जस्तो भएछ तपाईँहरूले।
प्रथम सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। यो रेड अनलाइन टिभी आज 2 लाख सब्सक्राइबरको धनी भएको छ, दर्शकको माया प्राप्त गरेको छ। निरन्तर रात दिन यसका सञ्चालक सुरज पराजुली तपाईँहरूलाई समाजमा भएका घटेका घटनाहरू सत्य तथ्य रूपमा प्रस्तुत गर्न लागिरहनु भएको छ।
हो र?
पुरै हिउँलै हिउँले
ल यो खानुहोस् त तपाईँ नि।
होइन, यो चाहिँ यस्तो पहिले विशेष धन्यवाद दाइलाई नै हो,
मुस्ताङतिरबाट।
पहिला सुरजलाई नै हो।
होइन? दाइलाई नै पहिले मैले यो न्यापकिन युज गरेको छु दाइ, हात युज गरेँ, हातै युज गरेँ।
मुस्ताङको अनि भन्नु।
ल धन्यवाद दाइलाई।
मुस्ताङतिरबाट।
ताली।
सुरज दाइले धेरै नखुवाउने, अझ मोटाउनु होला, योभन्दा धेरै नखुवाउनु होला।
यो त कस्तो दल हाने भाइ यार, दाइलाई यार।
मासतिर हानिदिनु पर्ने कि?
पुण्य सरलाई थोरै थोरै मात्रै भन्ने कुरो भयो होइन, आज भर्खरै
होइन, म मिलाएर खुवाउँछु।
देखाउने
फेसमा लाउन मिलेन,
त्यसमा नलाउ, म लाउँदिनँ, नलाउने
मैले छोपेर के
फेसमा नलाउनु
अलिकति।
भइ हुन्न अनि।
होइन, यसो गर, यसको हकदार तपाईँ हो, असली हकदार।
असली हकदार।
ल 200K को सेलिब्रेसन।
धेरै
एकदम एकदम।
Thank you.
ल आदरणीय व्यक्तित्व रामशरण सर हुनुहुन्छ।
रामशरण जङ्गम दाईलाई, दाइ त भिलेन मान्छे है।
छोराले नपुग्ला भने।
कहाँ हुन्छ दाइ त्यस्तो त?
दाइ एक केक
दाइ सिनेमामा छ नि त्यो कति कहिलेकाहीँ त्यो केटीहरूलाई तलमाथि गरेको जुन छ नि, त्यो सिन हेर्दा चाहिँ घरमा भाउजूले
त्यस्तो हुँदैन के भाइ, के कुरा गरेको यार?
दाइ यति केक खानालाई बनेपाबाट आउनु भयो अरे आज।
होइन, लिन लिन महँगो परेन है।
धुलीखेलबाट भाइ।
धुलिखेल
धुलिखेल अझै टाढा।
भोलि सरलाई आउनु नि त ल।
के बेलुका
बोन्सर त आउनै पर्छ।
ल यसो गरौँ है सबै साथीहरू,
व्यवस्था पनि छ कि के छ दाइ?
खै सोध्नु पर्ला।
ए हुन्छ, हाम्रो पुण्य सरको सन्चो नभएको कारणले
मलाई अलिकति सन्चो छैन, त्यसकारण म फेरि पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै सुरजजी जहाँ उभिनुहुन्छ त्यहाँबाट लाइन सुरु होस् र यहाँ जति पनि कलरहरू छ सबैको नाम आओस्।
प्लिज प्लिज
अलिकति उहाँलाई ब्लू अनलाइन टिभी राख्न चाहिँ गाह्रो हुन्छ।
गाह्रो छ।
अब ग्रिन पनि हुन्छ, रेड त छँदैछ, ब्ल्याक छँदैछ,
येल्लो
येलो भइहाल्यो।
येलो, व्हाइट अनलाइन टिभी, अब सबै अनलाइन सप्तरङ्गी च्यानल आउँछ
कलर जति सबै उहाँलाई जिम्मा।
सप्तरङ्गी।
उहाँ।
सप्तरङ्गी।
Thank you. र यो चाहिँ
सप्तरङ्गी है।
झ्याप झ्याप काट्नु पर्छ।
चाँडै मिलियन पुगोस् है मलाई।
निस्किने पुण्य सर। त्यो लागिरहेको साथ सपोर्टका रूपमा दर्शकहरू जोडिनु भएको छ, 2 लाख प्लस हुनुभएको छ र यो माया सद्भावका लागि हामी सबैजना यहाँ जतिजना उपस्थित भएको छौँ सबैजनाको तर्फबाट आम दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सुरज पराजुली सञ्चालकलाई हामी बधाई पनि भन्न चाहन्छौँ। हामी यति बेला यो खुसी साट्नका लागि भनौँ अथवा दर्शकको उपस्थितिका लागि धन्यवाद ज्ञापन गर्नका लागि हामी धेरैजना उपस्थित भएका छौँ। वैदेशिक उद्धार श्रमिक सङ्घका अध्यक्षज्यू हुनुहुन्छ र उहाँको टिम वरिपरि छ, हामी पछि देखाउनेछौँ भिडियोमा। अध्यक्षज्यू विशाल मोक्तानज्यू हुनुहुन्छ, red online TV, black online TV, red नेपालका सञ्चालक सुरज पराजुली आफैज्यू, पुण्य गौतम सर युवा नेता सामाजिक अभियन्ता, हाम्रो दिपक जमङ दाई हुनुहुन्छ, रामशरण, म सधैँ दिपक जङ्गम भन्नुभएको हुन्छ, रामशरण दाई हुनुहुन्छ आज वरिष्ठ कलाकार, दर्शकलाई धेरै अलि विशेष खलपात्रको रूपमा होइन
रामशरण।
परिचित।
परिचित गराउनु भएको, दर्शकलाई इन्टरटेन गराउनु भएको व्यक्तित्व आज यो सौभाग्य मिलाएको छ। दाइलाई पनि विशेष धन्यवाद आभार व्यक्त गर्छौँ। यो खुसीको समयमा सञ्चालकको भन्दा पनि आदरणीय व्यक्तित्वहरूको कुरै सुनौला। मलाई रामशरण दाईको कुराबाट नै यो खुसी, तपाईँ एकदमै आत्मीय हुनुहुन्छ, नजिक हुनुहुन्छ, दुःख सुखका कुराहरू पनि तपाईँहरू भइरहेको हुन्छ। यो उतार चढाव देख्नु भएको छ नि यहाँले होइन सुरजको, आज कति खुसी हुनुभएको छ दाइ, तपाईँबाटै सुरु गरौँ।
आज म एकदम खुसी छु, किनभने सुरजजीले जुन मेहनत दुःख गरेर जुन दर्शकहरूलाई यथार्थ कुराहरू ल्याइदिनु भएर त्यसकै फल हो यो 200K जुन सब्सक्राइब उहाँले पाउनु भएको छ। म रेड अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु।
शुभकामना दिनुहुन्छ।
कस्तो भिडियो बनाइरहेको छ तपाईँले त? समाजमा रुचाउने खालको भिडियोहरू आइरहेछ कि उसको च्यानलबाट, अझ विशेष रेड अनलाइन टिभीबाट, र आगामी दिनमा कस्तो गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, उहाँले यथार्थ कुराहरू ल्याइदिनु भएको छ। जस्तै इक्जाम्पल, मैले आज राति एउटा टिप्परको घटना उहाँले हतपत हालिसक्नु भयो। रातिको पनि उहाँ राति पनि भन्नुहुन्न, दिन पनि भन्नुहुन्न, एउटा घटेको घटनालाई तुरन्त जनतामाझ ल्याउने चाहिँ उहाँले कोसिस गर्नुहुन्छ। उहाँले सकेसम्म जनताहरूलाई चाहिँ सूचना दिने चाहिँ काम गर्नुभएकोले म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, यहाँलाई पनि धन्यवाद। पत्रकार भनेको समाजको चौथो अङ्ग, राज्यको चौथो अङ्ग होइन, सत्य तथ्य निष्पक्ष समाचार दिनुपर्छ भन्ने उद्देश्यका साथ लागिरहनु भएको छ।
हजुर
निरन्तर लाग्नुहोस् भन्ने हाम्रो नि शुभकामना है, त्यही होइन?
हजुर, त्यही हो, त्यही हो।
पुण्य सर, यो 2 लाख सदस्य दर्शक जोड्नुमा पुण्य सरको पनि धेरै हात छ जस्तो लाग्छ होइन? उहाँले त्यो अम्पायर खडा गर्नुभयो, त्यो अम्पायर खडा गर्दै गर्दा सूचना दिने काम पुण्य सरले पनि धेरै ठाउँमा धेरैचोटि गर्नुभएको छ। यसको हकदार पुण्य सर पनि हुनुहुन्छ। त्यो 2 लाख सदस्यमध्ये पुण्य सर पनि एकजना हुनुहुन्छ जस्तो लाग्छ। आज यो केक काट्दै गर्दा अथवा खुसियाली सार्दै गर्दा दर्शकलाई धन्यवाद ज्ञापन गर्दै गर्दा चाहिँ तपाईँको मनमा के खेलिराखेको छ पुण्य सर?
यो रेड अनलाइन टिभीको 200K को भव्य सेलिब्रेसन आज केक काटेर गरिँदैछ। दुःख र विडम्बनाका साथ भन्नुपर्छ, मेरो स्वास्थ्यले मलाई जति ओपन भएर खुलेर उहाँलाई छाती खोलेर उहाँको तारिफ गर्न मन थियो, मलाई अलिकति अवरोध भइरहेको छ। यसको बावजुद पनि अरूले भनेको भए म यो अफर स्वीकार्दैन थिएँ। सुरज पराजुलीजी मेरो तपाईँ हाम्रो सम्बन्ध भनेको पानी र माछाको। विशाल तामाङजी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। कलाकार रामशरण सरले पनि बोलिसक्नुभयो। अब धेरै भूमिका नमान्नु, किनभने आजको man of the match hero भनेको रानु भनेको हाम्रो सुरज पराजुलीजी हो। अस्ति जस्तो लाग्छ यो च्यानलको 17-18 हजार सब्सक्राइब भयो भनेर सोचेको, बढ्दै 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 100K पुग्यो। त्यो बेलामा पनि हामीले सेलिब्रेसन गरेका भण्डारखालमा, तर यो स्केलमा होइन।
भण्डारखालमा त्यो पनि
आजको छुट्टै चाम छ, आजको क्षण अति विशिष्ट छ र सुरजजी अति मेहनती हुनुहुन्छ। उहाँको सुरुवाती चरण रङ्गकर्मबाट सुरु भएको देखिन्छ। उहाँले हल्का प्याराडाइम सिफ्ट पनि गर्नुभयो। उहाँ बहुप्रतिभाशाली हो। मेरा केही इज्जतिला र देखाउन लायक भिडियो उहाँले खिच्नु भएको छ। गरिब दुखी रोगी असहायलाई गरेको मद्दत होस् या हरेक विषयवस्तुमा कन्टेन्टमा उहाँ र हामीले सहकार्य गरेका छौँ। यहाँ हेलो टिभीको भाइ हुनुहुन्छ मिलन भाइ, मेरो पुरानो भाइ, दबाई खुद साथी हुनुहुन्छ भुवनजी हुनुहुन्छ, सबैसँग मेरो विशिष्ट र आत्मीय सम्बन्ध छ। सम्भवतः म यो कुरामा गर्व गर्छु कि मैले कहिले पनि फलानालाई पाली यो गरी ऊ गरी भनेर कहिले इन्सल्ट गरेर कुरा गरिनँ। र मेरो व्यक्तिगत सम्बन्ध एकाध मान्छे त अब त्यो मान्छे मनै पर्दैन भन्ने छ त के लाग्छ र, तर मलाई शत्रु ठान्नेहरू पनि अहिले मेरो मित्र भइसक्यो। अब सुरजजीसँग त कहिल्यै उतार चढावको सम्बन्ध भएन, तपाईँहरूसँग कहिल्यै पनि भएन होइन। आत्मीय सम्बन्ध नै छ, न्यानो सम्बन्ध छ। खास गरी गरिब दुखी रोगी असहायको पीडा उहाँले देख्नै नसक्ने। अब जस्तो बाढी पीडितहरूको उद्धारको लागि सहयोग गर्न जाँदा उहाँको क्यामेरा हरदम हुन्थ्यो। अब कुनै पनि क्यान्सर रोगी, मृगौला रोगीलाई ल सुरजजी म जाँदैछु भन्ने बित्तिकै उहाँले 10 काम छोडेर आउनुहुन्थ्यो। अस्ति भर्खर पनि कलाकार घनश्याम गौतमको भिडियो खिच्दा उहाँले 10 काम छोडेर हामीलाई तपाईँहरूले प्राथमिकता दिनुभयो। अब सुरजजीको महिमा अपरम्पार छ। उहाँको चस्मा मात्रै एक दर्जन मेरो आँखामा लाग्यो होला बेला बेला। आज यो राज पनि मैले खोल्नुपर्छ। अब ज्याकेटको कलर कहिले चेन्ज हुन्छ, चस्मा कहिले चेन्ज हुन्छ ठेगान नहुने मान्छे हो। अब तपाईँले 3टा च्यानलको नाम त भन्नुभयो, भूमिगत 5वटा च्यानल अझै पनि रहस्यमा छ उहाँ, होइन? भनिहाल्नुभयो black online TV, red online TV, red Nepal page, के के काचा कुचुक, अब थाहा नभएको कति छ कति छ। त्यसकारण उहाँ मल्टिपल च्यानल सेट गरेर धेरै काममा हात हाल्ने र अलिक सुत्नको लागि पनि सुझाव दिन्छु, धेरै मेहनत गर्नुहुन्छ उहाँ होइन। मलाई सुरजजी असाध्यै मेहनती लाग्छ, क्रिएटिभ लाग्छ, पोजिटिभ भाइब्स क्रिएट गर्नुहुन्छ र इन्सपिरेसन पनि उहाँले दिनुहुन्छ र नलेज पनि राम्रो छ र उहाँमा एउटा अनेस्टीको लेभल पनि छ। अहिले ल्याएको मिडिया विधेयकले कमसेकम तपाईँहरू कसैले पनि असर नपर्ने देख्छु म। सुरजजी त ढुक्कै हुनुहुन्थ्यो, किनभने उहाँ कम्फर्ट जोनमै बसेर जर्नलिजम गर्नुहुन्छ। भन्नाले सुरजजीको मेहनतै ल्याएको रङ हो यो 200K सब्सक्राइबको सेलिब्रेसन र यसमा म ह्याप्पी 200K subscribe celebration पनि भन्न चाहन्छु र सुरजजीलाई धेरै धेरै बधाई, शुभकामना। अब केही समयभित्रै 1 मिलियन भ्युजको हामी सेलिब्रेसन गर्न पाऊँ, 2 मिलियन होस्। धेरै साथीहरू त्यो अभियानमा पनि हुनुहुन्छ। र सुरजजी यारका यार दिलदार पनि हो, फेरि उहाँ साथीहरूलाई पर्दा छपक्कै मद्दत गर्ने साथी पनि हो। अनि उहाँ फेरि अलिकति गडबडी हो भने त्यो मित्रलाई फेरि कम्फर्ट जोनबाट रेड जोनमा फ्याँक्न पनि सिपालु हुनुहुन्छ। फेरि दुश्मन देखियो भने चाहिँ मेरा दुश्मन छन् हजार भनेर गीत गाउँदै बस्ने मान्छे पनि होइन उहाँ फेरि।
भर्खर टिकटक पनि बनाउनु भएको छ।
र इन्ट्रेस्टिङ कुरा के छ भने आज सुरजजीको क्यामेराले खिचेको भए यो ज्याकेटको कलर चेन्ज हुनेवाला छ। मेरो मिसेस एक दिन झुकिन् है, उहाँले खिचेर लानु होइन, तपाईँले त अर्को ज्याकेट मलाई नसोधी किन्नु भएछ भन्यो। यसो हेरे त सुरजजीको भिडियोमा मेरो यही कलरको ज्याकेटलाई अर्कै बनाइदिनु भएको छ उहाँले। यस्तो कमाल पनि गरिरहनुहुन्छ। खैर क्रिएटिभ मान्छेको लक्षण हो। उहाँ मेहनत गर्नुहुन्छ भिडियो एडिटिङमा, साउन्ड सिस्टममा उहाँले धेरै मेहनत गर्नुहुन्छ। कहिलेकाहीँ हामीलाई पनि आइडिया दिनुहुन्छ। उहाँ जिम्मेदार हुनुहुन्छ, मेहनती हुनुहुन्छ र उहाँले यसलाई कर्मथलो बनाउनु भएको छ। विशालजीसँग पनि कोअपरेसन गरिरहनु भएको छ। वैदेशिक रोजगार पीडितहरूको लागि पनि, त्यसको रेस्क्युको लागि पनि उहाँले धेरै पात्र आफै पनि खडा गर्नुभएको छ, मैले देखेको पनि। त्यस कारणले गर्दाखेरि सुरजजीलाई हार्दिक बधाई, शुभकामना, मुरी मुरी शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, उहाँ र उहाँको परिवारको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना। Red online TV equal to Suraj Parajuli, होइन, पानी र माछा जस्तो भयो। त्यसकारण सुरज पराजुलीजी र तपाईँहरू जो साथीहरू आज आउनु भएको छ, सबै मेरो मुटुभित्रको साथीहरू हुनुहुन्छ, आत्मीय साथीहरू हुनुहुन्छ। र म आज बहुत खुसी छु। बधाई छ, बधाई छ भनेर मात्रै पुग्दैन, बाँकी गर्ने सहयोगहरू आगामी दिनमा छँदैछन्, मिलेर सहकार्य गरौँ। सुरजजी तपाईँलाई बधाई छ। अब यस्तो पनि हुनसक्छ कि उहाँको 1 मिलियन के 1 मिलियन सब्सक्राइब त अमेरिकामा सेलिब्रेसन हुन्छ कि क्या,
सम्भावना होइन, जम्मो टोली लिएर जान्छौँ हामी।
अहिले जम्बो टोली जे होला, तर मलाई फ्याट्टै यो भन्न आएछ, मैले रोकिनँ कि मनमा आएपछि मैले भनिदिएँ। That's all.
ठिक छ, तपाईँको यो शुभकामना, शुभेच्छा र तपाईँको आत्मीयपन नै त्यो बढोत्तरी हो, हामीसँग सदैव रहिरहोस् भन्ने पनि कामना गर्छौँ होइन। लागिरहनु भएको छ, बोलिरहनु भएको छ समाजको विषयमा। तपाईँ जसरी बोलिरहनु भएको छ, सुरजले पनि त्यसरी नै त्यो सम्प्रेषण गरिरहेछ। त्यसको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद। विशाल मोक्तान सर हुनुहुन्छ, आफ्नो टिमको प्रतिनिधित्वसहित सर बस्नु भएको छ। टिमलाई पनि हामी जोड्नेछौँ एकछिनमा होइन। के भन्नुहुन्छ यो खुसीको माहौलमा? तपाईँहरू दुईजना त धेरै लामो समयदेखि सहकार्य गरिरहनु भएको छ, योभन्दा सायद अगाडिको संस्थामा तपाईँ हुनुहुन्थ्यो, त्यहाँ त्यो संस्थाबाट तपाईँहरूले जोडिनु भयो सामाजिक कर्ममा, अझ विशेष विदेशमा त्यो बिचली भएर पीडामा रोइराखेका नेपालीहरूलाई उद्धार गरिरहनु भएको छ, सेवाभावले निस्वार्थ काम गरिरहनु भएको छ। आज यो खुसी सार्दै गर्दाखेरिको पल भन्नुहोस् न।
पैसा भइदिन्छु यति टाढो होइन, ल आफै चलाएर बोल्नुहोस् न।
यसमा सर्वप्रथम त नमस्कार सबैजनालाई। आम जनताले हेर्दै हुनुहुन्छ भने सुरज पराजुली दाई यहाँ हुनुहुन्छ र पुण्यजी हाम्रो
रामशरण जङ्गल दाइ,
रामशरण सर हुनुहुन्छ। उहाँहरू यहाँ आइदिनु नै पहिलो कुरो त मेरो खुसीको कुरा हो। उहाँहरू यहाँसम्म ल्याइदिने भनेको सुरज पराजुली दाईले ल्याइदिनु भयो भने यो ठाउँसम्म पुऱ्याएको चाहिँ आज म गर्वसाथ भन्छु सुरज दाईले नै मलाई ल्याउनु भएको छ। तपाईँले भनिहाल्नुभयो यो चाहिँ पहिलाको संस्थादेखि नै जोडिनु भएको छ भन्ने खालको कुराहरू। म पहिलादेखि नै यो सङ्घ संस्थामा काम गर्ने, उद्धार गर्ने क्रममा काम गर्दाखेरि दाइले चाहिँ अघि सरले भनिहाल्नुभयो मान्छेलाई जज गर्नुहुन्छ सुरजजीले चाहिँ, को मान्छे कस्तो छ, कसलाई कतिको चाहिँ उ गर्ने भन्ने खालको उहाँले गर्नुहुन्छ। मलाई पहिलादेखि नै उहाँले के भन्नुहुन्थ्यो भने यो सङ्घ संस्थाको बारेमा सङ्घ संस्था भनेको छ, काम गरेको छ, लागेको छ, रेस्क्यु नेपाल भनेको छ, तर भित्री रूपबाट लाग्ने भनेको धेरै छन् छन् चाहिँ, तर तिमी चाहिँ सही छ है भाइ, तिमी चाहिँ लाग्नुपर्छ है, ब्याक सर्नु हुँदैन है भन्नुहुन्थ्यो मलाई सुरज दाइले होइन। उहाँले त्यसो भन्दै गर्दा गर्व त लाग्थ्यो, तर अगाडि बढ्नुलाई साथ सपोर्ट थिएन ममा होइन। म एउटाले मात्रै भएर भएन। दाइले के भन्नुहुन्थ्यो नि, हिँड्नुपर्छ, सपोर्ट हामी गर्छौँ, साथ हामी दिन्छौँ भन्नुहुन्थ्यो कि। तर मलाई के लाग्थ्यो भने मिडियाहरूले हामीलाई सपोर्ट गर्दैमा हामीले काम गर्न सक्ला र जस्तो लाग्थ्यो कि होइन।
तपाईँलाई विश्वास छैन त्यो बेलामा?
विश्वास थिएन मलाई, किनभने यो सङ्घर्ष धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ यसमा। त्यसपछि मैले दाइले त त्यो भन्नुहुन्थ्यो, तर दाइसँग भएको थिएँ, दाइले त्यो बेला बेलामा कुरा गर्नुहुन्छ, कति कुराहरू चाहिँ मिडियामा पनि आउनुपर्छ भाइ, फेस गर्नुपर्छ है, विभिन्न मान्छेसँग फेस गरे जस्तै यहाँ फेस गर्नुपर्छ, त्यसपछि अगाडि बढ्न सकिन्छ, बोल्न जानिन्छ भन्नु भएर म चाहिँ अलिकति दाइसँग अलिक टाढै हुन्थेँ, भएको थिएँ क्या। पछिल्लो समयमा कारणवश म
बाँकी भन्दा नि क्यामेरा निकाल्ने बित्तिकै 4 कोस पर
म चाहिँ अलिकति मलाई अलिकति उनी हुन्थ्यो। त्यसपछि म एक वर्ष 6 महिना जस्तो ग्याप भइसकेपछि दाइले मलाई फोन गर्नुभयो, एकदम खुसीको कुरा, ए भाइ तिमी जस्तो मान्छे यसरी ब्याक सर्यो भने देश कहिले बन्ने, कसले बनाउने के, एउटा तिम्रो त्यो जुन त्यो मनमा भएको कुरा, तिमीले त्यो जुन लक्ष्य लिएको छ त्यो लक्ष्य लिने मान्छे कमै पाइन्छ क्या, तर तिमी चाहिँ लाग्नुपर्छ भनेपछि म परिवारसँग थिएँ। त्यो दाइको शब्दले मेरो परिवारले पनि सपोर्ट गर्नुभयो, हजुरलाई केही मान्छे त रहेछ नि होइन, यतिको भन्ने मान्छे छ भने हजुर अगाडि बढ्नै राम्रो हो, देशको सेवा गर्नु राम्रो छ। धेरै चेलीबेटीहरू, धेरै दाजुभाइ, नेपाली दाजुभाइहरू हाम्रो अल्पत्र परेका छन्, उनीहरू चाहेर पनि आउन सकेका छैनन् होइन, यिनलाई निकालिरहनु भएको छ भने तपाईँलाई सपोर्ट गर्ने मान्छे कोही रहेछ, उहाँलाई समन्वय गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर परिवारले भन्नुभयो। भनिसकेपछि म एउटा चाहिँ टिम बनाएर अगाडि लाग्छु भन्दाखेरि मेरो एउटा दुर्घटना भयो होइन। दुर्घटना भइसकेपछि झन् म त अब झन् नसक्ने भएँ, बढ्नु नसक्ने हुँदाखेरि पनि मलाई दाइले साथ छोड्नु भएन र मेरो साथीहरूले जुन मेरो टिम छ, टिमहरूले अब मेरो धेरै साथीहरू हुनुहुन्थ्यो, अब पछिल्लो समयमा काम गर्ने कुरामा चाहिँ हामी टुट्दै फुट्दै गयौँ होला, त्यो ठाउँमा छ। अब त्यो भएको कारणले गर्दाखेरि र पनि म यहाँसम्म आउनु चाहिँ सुरज दाईले अब अरू कुरा त मैले सरहरूबाट यहाँ आइहाल्नुभयो सुरज दाईको बारेमा होइन, हामीले भन्नै पर्दैन। अब पुण्यजीले भनिहाल्नु भएको छ सुरज दाईको बारेमा, यहाँ योभन्दा प्रशंसा त कहाँ के छ र होइन, भनिहाल्नु भएको छ। जस्तै मैले चाहिँ अलिकति दाईको बारेमा मलाई यो ठाउँसम्म ल्याएको भनेर चाहिँ भनेको कुरामा चाहिँ अलिकति जुन हेर्दै हुनुहुन्छ जनताहरूले त्यसलाई नेगेटिभ रूपले नहेरिदिनु, पोजिटिभै हो यो होइन। जस्तै मान्छेलाई एउटा कति प्राय मान्छेहरू मैले देखेको छु विद्वान छ, पढी लेखाइ छन्, सम्पत्ति छ, तर उहाँ भनेको एउटा आफ्नै स्तरमा मात्रै रहन्छ क्या। त उहाँ चल्नु सक्नुहुन्न भने कसले चलाउँदो रहेछ आज होइन, देश विदेशमा कसले पुर्याउँदो रहेछ भन्दाखेरि त मिडियाले पुर्याउँदो रहेछ होइन। मिडिया चाहिँ के हुन् भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ यो देशको सबैभन्दा ठुलो शक्ति र काम गर्न सक्ने, अगाडि बढ्ने, बढाउन सक्ने भनेको चाहिँ मिडिया रहेछ जस्तो मलाई लाग्छ होइन। अरूले कुन रूपले हेर्नुहुन्छ त्यो ठाउँमा छ। यसै क्रममा दाईको प्रशंसा त अब हामीले गरेर गर्न सक्ने नै छैन। उहाँ मिडिया जस्तो लाग्दैन मलाई कि, एकदमै समाजसेवी मन भएको होइन, एकदम त्यो लत भएको, त्यो चाहिँ नसा भन्छ यसलाई चाहिँ म नसा भन्छु, एउटा काम गर्ने लत भन्छ मान्छे होइन, त्यो चाहिँ दाईमा छ। हामीभन्दा सयौँ गुणा के दाई। राति तपाईँको 12 बजे 1 बजे जतिखेर भन्यो उहाँ सेवा गर्नुको लागि, रेस्क्यु गर्नुको लागि, ए भाइ गर्नुपर्छ है, अल्छी गर्नु हुँदैन है भाइ, पुग्नुपर्छ है। त्यो मान्छेलाई हामीले 2 मिनट समय दियो भने त्यसले 20 वर्ष बाँच्ने उसमा एउटा साहस आँट हुन्छ उसलाई, तर 2 मिनट भने नि हामीले समय दिनुपर्छ। त्यो 2 मिनट चाहिँ हामीले समय बर्बाद गर्नु हुँदैन है, जहाँ भए पनि हामी पुग्नुपर्छ। क्यामेरा मात्रै तेर्साउने होइन, हामीले सहयोग पनि गर्छौँ भन्नुहुन्छ क्या। त्यो म चाहिँ एकदम बेला बेलामा दाईप्रतिको त्यो फुर्ती, त्यो जोस, त्यो दाईले हामीलाई गर्ने कुराहरू सुन्दाखेरि साँच्चैकै राजनीतिमा आउनुपर्ने चाहिँ सुरज पराजुली जस्तो मलाई लाग्छ। अब उहाँको पाटो के छ आफ्नो ठाउँमा छ होइन, तर एउटा मिडियाकर्मीले यसरी गरिदिएर उहाँले 10-15 जना टिम बोकेर हिँड्नुहुन्छ। उहाँको टिम जस्तै अब यहीँ भने मैले एउटा मनिष यहीँ हुनुहुन्छ, मिलन भाइ, हाम्रो भुवन सर, मित्रहरू, उहाँको मित्रहरू यस्तो एक्टिभ मित्र छ होइन।
टिमभन्दा पनि मित्र हो हामी सबै,
कोही प्राय साथीहरूले चाहिँ अब कति प्राय दोख दिने खालको हुन्छ नि, उहाँहरूको टिमले त्यो छैन कि दाइ खाजा खुवाउन भन्दा नि 2 रुपियाँ खर्च गर्नुहुन्न है, त्यो 2 रुपियाँ खर्चले हामीले पीडितलाई सहयोग गर्न सक्छ। यो कुराले चाहिँ मलाई एकदमै छुन्छ दाइको यो जुन यो परिभाषा भयो होइन, यो सहयोगी मन भएको भएर आज हिजो म तपाईँको चाहिँ चपुरमा थिएँ, गौरमा थिएँ होइन। त्यसपछि म हिजो तपाईँको 3:10 को फ्लाइटमा यहाँ काठमाडौँ आएँ। हिजो मैले यो थाहा पाइनँ, तर दाइ मेरो भाइको अफिस छ भनेर दाइ हिजो पनि आइदिनु भएको थियो। तर दाइले मलाई हिजो त्यो कुरा केही पनि भन्नु भएन। आज बिहान दाइले मलाई फेरि यो केक काट्ने यताउति कुरा गर्नु भएन, मेरो 2 लाख
सब्सक्राइब
सब्सक्राइब भयो नि भाइ भन्नुभयो क्या हिजोको दिनमा भयो भने चाहिँ यो चाहिँ मेरो खुसी हो, दाइको खुसी भन्दा पनि होइन।
सब्सक्राइब भयो भनेर चाहिँ कुरा
दाइले जति सपोर्ट गरेर हामीलाई गरिदिनु भयो त्यति नै जनताले मन पराएर त्यहाँसम्म पुर्याइदिनु भयो। अब हाम्रो पुण्य दाइले भने जस्तो, पुण्यजीले भने जस्तो अबको सेलिब्रिटी तपाईँको अमेरिका अस्ट्रेलियामै भइदिनु नि, यो चाहिँ झनै खुसीको कुरा हो होइन। यो हुनु पनि पर्छ। दाइले यो सङ्घर्ष गरे अनुसारले त्यो ठाउँमा हामीले त्यो गर्न सक्यौँ भने मेरो तर्फबाट दाइलाई मैले गर्ने मेरो छ होइन, अब दाइको त छँदैछ, अरू अब यहाँ सबैजना हुनुहुन्छ। यो मेरो टिमले नै आज निर्णय गर्यो सुरोज दाइलाई हामीले यो चाहिँ एउटा सानो केक काटेर चाहिँ सरप्राइज गरौँ भनेर यो टिमको योजना।
सरप्राइज।
विशेष यहाँ हाम्रो चाहिँ टिममा खटिनु भएको हाम्रो ईश्वर भाइ छ, हाम्रो चाहिँ रोशन थापाजी भयो, हाम्रो चाहिँ
एकचोटि सबैलाई परिचय गराउँ जस्तो लाग्यो होइन?
सुकुजी, अनि हाम्रो राम सर वैष्णव, सबैजना सबै सरप्राइजको लागि यहाँ हाम्रो भतिजीहरू हुनुहुन्छ।
हजुर
यहाँ चाहिँ हाम्रो अर्जुन स्याङतानहरू हुनुहुन्छ, जस्तै हाम्रो लेडिजमा हुनुहुन्छ हाम्रो सिर्जना म्याम, सरू म्याम, हाम्रो आकाशजी होइन, सम्पूर्ण साथीहरू, अझै साथीहरू आउँदै हुनुहुन्छ।
हजुर, हजुर भन्नुहोस् न। हजुर हजुर, अँ मै बोलेको हो, भन्नुहोस् त।
उहाँहरूको योजनै थियो आज दाइलाई सरप्राइज दिने चाहिँ, तर सफल भएको छ।
कहाँ भन्नु न त, म यता अफिसमा थिएँ।
त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म टिमलाई, दाइलाई, सबैजनालाई।
एकैछिनमा लाग्छ है तपाईँ, मलाई भन्नुहोस् न, यता मिडिया एक्टिभ भइरहेको
यसै गरी भोलिको दिनमा पनि अगाडि बढौँ। तपाईँहरूले यसै गरी साथ सपोर्ट दिनुभयो भने हाम्रो टिम अझ एक्टिभ भएर अगाडि बढ्छ।
भन्नुहोस् त।
उहाँकै सल्लाह सुझावले मेरो साथीहरू अहिले यहाँ 20-25 जना एकदमै एक्टिभ हुन्छ।
उम्,
सुरोज दाई 24 घन्टा क्यामेरा बोकेर कुदिरहेछ र पनि रातको 12 बजे 1 बजे एयरपोर्टमा आइपुग्छ भने हामी किन नजाने भन्ने खालको चाहिँ यो एउटा जोस जाँगर फुर्ती दाइले दिनुभएको छ।
उम्।
विशेष धेरै धेरै धन्यवाद दाइलाई है, यो टिमलाई, यो मिडियाकर्मी साथीहरूलाई र हाम्रो टिमलाई यो आजको यो जुन कार्य सफल गर्नुको लागि साथ दिनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
ए आउनु न, पठाउनु न। हाम्रो आज सेलिब्रेसन छ, मिडियाहरू छ, त्यही भएर।
हुन्छ, तपाईँलाई पनि विशेष धन्यवाद होइन। जसरी सुरोज पराजुली पत्रकारिताको क्षेत्रमा लागिरहनु भएको छ, त्यो नर्म्सभित्र रहेर भ्युज कलेक्सन गर्नुभन्दा पनि सूचना दिनुपर्छ, सामाजिक काम गर्नुपर्छ, समाज सुधारको एउटा माध्यम पनि हो मिडिया भन्ने हिसाबले उहाँले त्यो पत्रकारिताको आचार संहिताभित्र रहेर काम गरिरहनु भएको छ।
मैले आधी घन्टा दिनु न। ए पठाइदिन्छु, त्यसो भए पठाइदिन्छु।
हजुर।
तपाईँ पनि आफ्नो क्षेत्रमा त्यसरी लागिरहनु भएको छ। तपाईँको टिम, तपाईँलाई पनि विशेष शुभकामना सफलताको, अझ द्रुत गतिमा लाग्नुहोस् होइन, धेरैभन्दा धेरै जनताको सेवा गर्नुहोस्। भोलि राजनीति भनेको तपाईँ दुवैजनाको आफ्नो व्यक्तिगत इच्छा हो त्यो होइन, सोच हो। राजनीतिमा पनि चाहिने हो, तर राजनीति भन्दा पनि तपाईँले गरिरहेको क्षेत्रमा आफैमा पनि त्यो महत्त्वपूर्ण छ, उल्लेखनीय छ। म फेरि पनि अन्तिममा बधाई पनि भन्छु र आफ्नो यो खुसीको मौकालाई दर्शकसँग साट्नको लागि सुरजजीलाई अनुरोध गर्छु।
धन्यवाद मनिषजी। यो रेड अनलाइन टिभी वास्तवमा आवास अनलाइन मिडियाबाट दर्ता गराएर चलाइएको च्यानल हो, जसमा चाहिँ black online TV, red online TV र रेड नेपाल रहेको छ। अघि पुण्य सरले भन्नुभयो धेरै भूमिगत च्यानलहरू चलाउनुहुन्छ भन्नुभयो, त्यो भूमिगत छैन, पुरै खुलेआमै चलाएको छु मैले है। आवास अनलाइन मिडियाबाट चाहिँ दर्ता गरेर चलाएको छु कम्पनी। र अर्को कुरो के छ भन्दाखेरि यो रेड अनलाइन टिभी जब हामीले खोल्यौँ, हाम्रो प्यारो मित्र प्रज्वल गिरी जो यतिखेर अमेरिकामा हुनुहुन्छ, ऊ र मैले सँगै स्टार्टिङ गरेको थियौँ है, एउटै च्यानलबाट। उसको अर्को च्यानल थियो प्रज्वल गिरी भन्ने र म चाहिँ यतापट्टि थिएँ र हामी पहिला सहकार्य सिनेमा मार्फत नै गरेर हिँडिरहेको। अहिले ऊ अमेरिका गइसकेपछि अनि के गरौँ त ल बसौँ भन्दा पनि हावा हावा तालमा साथीहरूको लै लैमा च्यानल खोलियो। मैले च्यानल त खोलेँ, अब के हाल्ने त भनेर त्यसरी सिक्दै गयो। अब फेरि पत्रकारिता अब त्यहाँबाट सुरु भयो। मैले जिन्दगी नगरेको काम यो। त्यसपछि मैले अब यस्तै विभिन्न मान्छेहरूको
ठ्याक्कै यसको डेडलाइन पनि भन्नु न, कहिलेदेखि स्टार्ट।
इन्टरभ्यू लिने क्रममा चाहिँ मैले पहिलो अभियन्ताको रूपमा भनौँ, युवा नेताको रूपमा चिनेको पुण्य सर हो। फेरि त्यहाँभन्दा मैले पहिला कसैको उसको लिएको थिएन है, अभियानहरू चलाउने मान्छेहरूको लिएको थिएन। र अर्को कुरो, नेपालको एउटा स्थापित कलाकार हुनुहुन्छ, म नाम लिन चाहेन। त्यतिखेर मेरो सब्सक्राइब एकदम सानो थियो, थोरै च्यानल, मतलब सब्सक्राइब कम थियो। मैले उहाँलाई एउटा इन्टरभ्यू गरौँ न भनेको, उहाँसँग दोस्ती चाहिँ राम्रो मेरो, कति छ सब्सक्राइब भन्नुभयो, 2000 समथिङ छ भनेको, उहाँले त सिधै रिजेक्ट गरिदिनु भयो। पछि गएर उहाँले मलाई तपाईँको च्यानलमा एउटा भिडियो हालिदिनु न, मेरो इन्टरभ्यू गरिदिनु भन्नुभएको थियो, मैले हालिदिएको थिएँ। त्यो दिन जब उहाँले इन्टरभ्यू दिनुभएको थिएन, त्यो दिन सम्झिनु उहाँले पछुतो पनि गर्नुभयो, यस्तो पनि भएको थियो क्या। र आजको विशेष कार्यक्रम यो रहेको छ, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको टिमबाट केकदेखि लिएर विभिन्न यो सबै एरेन्ज गर्नुभएको छ। यसको लागि तपाईँको टिम लगायत सम्पूर्ण साथीहरू, उहाँहरू सबै म्यामलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। रेड अनलाइनको तर्फबाट होइन 200K पुग्न सफल भएको छ। सबैजना दर्शक श्रोताहरूलाई म हार्दिक नमस्ते गरेर चाहिँ धन्यवाद दिन चाहन्छु। अझै परिवार बढ्ने क्रम जारी छ। हिजो मात्रै पुगेको, आज मात्रै 1000 सब्सक्राइब बढिसकेको छ।
है। र
यो हाल्दा हाल्दै फेरि 2000 के अरे 201K होला।
हुनसक्छ। र अब केक काट्ने कार्यक्रम अगाडि बढाउँ होला के है।
हुन्छ, हामीले पनि शुभकामना दिएछौँ। भुवन सर हुनुहुन्छ पछाडि बसेर, हेलो टिभी नेटवर्कका सञ्चालक मिलन भाइ पछाडि बसेर मुसु मुसु हाँसिरहनु भएको छ।
सर खोइ को को छ बाहिर? को छ
मिलन यतै आउनु एकछिन बरु।
अनि धेरै साथीहरू आज छुट्नु भएको छ जो सुरजसँग आत्मीय रूपमा काम गरिरहनु भएको
मिलन बाहिर? को छ मिलन बाहिर? कोही छ?
भुवन सर यतै आउनु एकछिन बरु।
छ, हेरिरहनु भएको छ।
सिसी क्यामेरा
भुवनजीको नाम, च्यानलको नाम चाहिँ चेन्ज भइरहेको छ होइन? अहिले के दैनिक के समथिङ बनाउनु भएको छ?
दैनिक न्युज।
होइन, उहाँको च्यानलको नामै म भनिदिन्छु सुरुमा ल मलाई
आज
किनभने युट्युबर मित्रहरूले आफ्नो च्यानलको नारायण कुन कुन कालखण्डमा कसरी गरियो भुल्नुभयो होला, तर मलाई थाहा छ। लाइट नेपालदेखि मिलन सरको सम्बन्ध, मिलन सरको सम्बन्ध गोल्डन गेट टिभीसम्म पनि मलाई सबै कुरा थाहा छँदैछ होइन। भुवनजीले सुरुमा मसँग सम्पर्क गर्दा युथ भोइस नेपालबाट हाल्नुभयो, भिडियो हाल्नुभयो। त्यसपछि उहाँको बिएस आर्टिस्ट भयो, एप्पल, अहिले फेरि छलाङ मार्नुभयो भन्ने सुनेको छु।
अहिले दैनिक न्युज बनाउनु भएको छ होइन?
गोप्य कुरो खुल्यो है आज।
ठिक छ, सबै मिडियाको तर्फबाट, फिल्मी बज परिवारको तर्फबाट पनि मैले चाहिँ सुरुवातीदेखि नै त्यही नाममा दर्ता गरेको थिएँ, त्यही नाममै चलाइरहेको छु। अझ विशेष यो
अहिले पछिल्लो समयमा नेपाल बज समथिङ के पनि छ है फेरि, बज नेपाल राइट,
बज नेपाल छ होइन, त्यो चाहिँ विशेष सामाजिक काम हेतु नै हो होइन, किनकि आफ्नो सेक्टर हुन्छ र हुने रहेछ भन्ने त पुण्य सरलाई पनि अवगत नै छ, हाम्रो दर्शकलाई पनि थाहा छँदैछ। यो झन्डै 2 वर्षको 2 दशकको पुग्न पुग्न लागेको पत्रकारिता यात्रामा म पनि फिल्मी क्षेत्रमा विशेष सक्रिय छु होइन, र युट्युब जर्नलिजममा भर्खरै भर्खरै डिजिटल प्लेटफर्ममा भर्खरै आउँदा गर्दा सुरजसँग चिन्जान भएको नि 2-3 वर्ष भयो होइन।
बाहिर कोही छ?
पल्साको केसको बेलामा हो। त्यो नाम फेरि लिन अर्को अप्ठ्यारो लाग्ला, फेरि गलत अर्थ लाग्ला।
ठिकै छ, उहाँले पनि त्यसलाई भनि नै रहनु भएको छ, त्यो एउटा दुःखद घटना नै थियो होइन, सार्वजनिक भएको केस हो, ठिकै छ।
त्यो एउटा दुःखद घटनाको समयमा
2-3 वर्ष भयो, झन्डै झन्डै 3 वर्ष भयो।
3 वर्षको हाराहारी।
त्यो मैले अघि पनि भने भ्युज कमाउनुभन्दा पनि जनतालाई सूचना दिनुपर्छ होइन, र त्यो पत्रकारिताको आचार संहिताभित्र नर्म्सभित्र रहेर पत्रकारिता गर्नुपर्छ होइन, समाजलाई मानमर्दन गर्नु हुँदैन भन्ने त्यो चेत उहाँमा छ। यो सधैँ रहिरहोस्
तर मैले एउटा कुरो भनेर भ्युजको भन्दाखेरि मैले के देखेँ भने नि यहाँ जस्तो रामको बाउले होइन तल्ला गरे, तल्ला घरको भाइलाई चाहिँ सम्मान गरियो भनेर शीर्षक राखेर हामीले भिडियो हाल्छौँ नि, दर्शकहरूले त्यसलाई किन मन पराउनुहुन्न? तर त्यही रामको बाउले तल्ला घरको काइली लिएर भागे है भनेर शीर्षक हाल्नुपर्छ, ट्रेनिङमा पुग्छ भनेको।
होइन। त्यो त्यसमा चाहिँ के हो भने तपाईँले स्टार्टिङ डे वान कसरी डेभलप गरिरहनु भएको छ तपाईँको आफ्नो व्यक्तित्वलाई अथवा तपाईँको च्यानललाई भन्नेमा डिपेन्ड हुन्छ होइन।
दर्शक पनि अलिकति यसमा सुध्रिनु पर्ने छ है। न त्योभन्दा पनि प्रायः जस्तो नयाँ च्यानल पनि त्यो भिडियो चाहिँ मान्छेले मन पराएको देख्छु क्या, त्यो दर्शकले त्यसलाई पनि अलिकति सुधार्नु पर्ने छ क्या।
अलिक नकारात्मकता यो सामाजिक
होइन, यसको जवाब सिधा छ। बजारमा एकदमै मिठा चिजहरू भनौँ न, सुगर नलागेकोलाई जेरी खान फाइदाजनक छ नि। दही भयो, दही बिक्दैन तर चुरोट रक्सी कति बिक्छ, त्यहीबाट जवाब छ
हो।
है। ल ठिक छ, म मनिष कार्की, भुवन सर, मिलनजी होइन, फिल्मी बज नेपाल इन्टायर टिमको तर्फबाट फेरि पनि 200 प्लस सब्सक्राइबर के पुगेको छ सब्सक्राइबर रेड अनलाइन टिभी र सुरज पराजुलीलाई विशेष धन्यवाद। यो जमघट जुराइदिनु भएको छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष लगायत टिम अनि पुण्य सर, रामशरण सर सबैजनालाई धन्यवाद भन्दै र केक काट्नतर्फ हामी केन्द्रित हौँ जस्तो लाग्यो।
चक्कु खै, चक्कु चक्कु चक्कु।
अनि साथीहरू सबैजनालाई सरिक हुन पनि म अनुरोध गरेँ होइन, यतै यतै पछाडि आएर नै गरौँ, सेलिब्रेसन गरौँ होइन।
सबैजना आउँछ।
भगवान् सुरज पराजुलीको
फेरि हाम्रो पछाडि उहाँ डन छ नि, कुन डन भन्नुभएको छ आज नामकरण गर्नुभएको?
ए दारी डन,
दाइ डन छ नि फेरि यसरी उडाउनुभन्दा अगाडि
दारी डन, केक काटिदिनु न
दारी डनलाई उहाँ दाइले बडिगार्ड।
यहाँ छ कि त्यो खोल्नै पर्दैन, यहाँ छ कि बिना म हाल्दैछु कि यहाँ हाल्नु।
कस्तो बेला ल्याएको दारीलाई ए बत्ती यहाँ के भन्दै अर्जुनले कस्तो बेला ल्याएको क्या दारीलाई?
अब धेरै चिज खाँदैन कि यहाँ हाल्नु त।
आज सेलरोटी भइसक्यो, आजै बडीगार्ड लिएर
म मात्र लिन, म मात्र पछि लिनु सरले लिनु। Happy birthday.
भयो के भयो?
लुगा सबै च्याप च्याप हुन्छ।
फाइल सबै
च्याप च्याप हुन्छ क्या?
होइन, पुगेकै हो जस्तो हुनु पर्यो नि।
पुगेको हो नि त, अनि यो हो नि त 200K।
हाम्रो दारीरनको मेकअपै गयो।
के हो अरे विशाल सर, के हो नुहाउनु भयो त तपाईँ?
होइन, यस्तो क्या फाइलहरू बिग्रिन्छ क्या
फाइलहरू बिग्रिन्छ।
भइसक्यो, कोही खाँदैन।
सघाउनु पऱ्यो
मेरो माल
केक रसिलो भयो अब। ए, अर्को हाल्नु न, अर्को।
तिम्रो यो।
यस्तो अलि ठुलो ट्यामै भएन क्या।
चिसो लाउ तिमीलाई।
यत्रो बनाउनु लागेको।
चिसो यता एउटा यता। तपाईँ चिसो लिनु।
रामजी तपाईँको है?
म त चिसो खान्न।
यत्रो भेन्डी के?
को कोला?
बेलुन त नपड्काउनु होस् न, बेलुन त
पड्कियोस् न हौ, त्यो बेलुन त अब के राख्नु त?
होस् न।
अघि बल गरेर फुलाछन् केटाहरूले।
के अरे भुवन सर, यो भुवन सर, यो अलिकति पार्नु पर्ने हो।
आएको छ?
आएको छ।
अलिकति डाउन छ त क्यामेरा, अलिकति यो पनि राख्नु।
होइन, यहाँबाट यसो पास गर्दै हो कि?
हुन्छ।
होइन,
अब काम परेको मान्छे।
200
आजलाई यही त होला अब कि उता गइन्छ त।
200 लेखेको त चाहिएन होइन? भाइ यार, त्यत्रो बनाएको त
मैले कोक चाहिँ
बल्ल सिद्धियो।
कोक लिन जान्छु उता छ के अरे उतो।
बरु खाजा पनि यतै ल्याएर दिँदा पनि हुन्छ।
खाजा पनि यतै अब।
भइ त हाल्यो।
खाजा पनि उतै छ।
खाजा यतै लिँदा पनि हुन्छ, किन
हुन्छ हुन्छ हुन्छ, सकिएको यहाँ कार्यक्रम।
खाजा पनि तपाईँहरूले यतै लिँदा पनि हुन्छ।
दाइ, यो चिसो हुन्छ नि।
होइन, नलिनु म त।
ओए
खानु न के?
आकाश, भुवन सरलाई एक चौटा हालिदिनु त म्याम। भुवन सरलाई उता च्याप्प एउटा चैलो हालिदिनु त।
एउटा चाहिँ यता।
बोलाउनु भएको थियो हो, कति बेला आउनु?
झ्याप्प चैली हालिदिनुहोस्।
मर्छ।
मर्छ।
त्यो बरु उताबाट त्यो खाजा ल्याइदिनु न।
यसलाई निकाल्नु, भुवन सर लान्छ यसलाई।
सबैलाई बाँड्नु।
खाजा त लिएर आउनु,
त्यो मोमो छिटा त कहाँ कहाँ पुगेको थियो सर।
सबैलाई।
माथि बढाएको माथि।
अब तपाईँहरू मात्रै हो।
यो त चिन्नु भयो।
त्यो त माथिबाट सरै झऱ्यो क्या त।
के भन्नुभयो?
होइन,
म केक खायो।
त्यो कार्यक्रम छ अरे।
उतापट्टि सरहरू अरू
सकेर आउँछु भनेर भनेर मैले।
मैले त्यहाँ उता बर्गर हाउसमा काट्ने प्लान बनाएको थिएँ कि दाइ, फेरि समय हुँदैन कि दाइ, अघि आउने बित्तिकै हतार हुन्छ दाइ।
रानीले फेरि अब नखाइदिने
त्यहाँ के फरक पऱ्यो त? हामी भने तपाईँ हामी भने यतिको बेला
फेरि हाल्नु त खायो, फेरि हाल्नु।
सर हजुरलाई यता नलगिकन खाइछु मैले।
डल्लो न, अब डल्लो न। यो त ल, यो चाहिँ हो क्या भुवन सरलाई फोटो।
तपाईँको दिदीले खाओस् है, तपाईँको दिदी पहिला।
ए पुरै उयो छ।
यति त हुनुपर्छ के है?
यो दल्नु पर्यो।
अलिकति होइन।
लाउनै पर्ने हो नि अब त।
यो दल्नु पर्यो। अझै नडल्दै बस बस, बस।
अर्को रातो पनि डलाउन।
होइन, नगर्नु। होइन, नगर्नु।
कुन चाहिँ मोमो?
रामजी, रामजी,
चिकन कसरी चिन्ने?
सी छ, बी छ, सी र बी छ।
सी र बी।
ल, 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 यहाँ
यो कुन चाहिँ?
सी लेखेको चिकन हो, बी लेखेको बफर।
खाने।
ए त्यस्तो पनि छ?
सरलाई दिनु न।
होइन, अहिले फेरि यसले
भेज छैन
चिकन र
हेर न।
ठिक है, फेरि मान्छे अरू पनि छन् के घरबेटीहरू।
म्यामहरूलाई
फेरि हामीले त प्रचार गर्नु पऱ्यो नि त, के को।
ओहो।
होइन भयो, म त लिसिएँ, यो धेरै होइन, म दाइको यो मैले आज दाइको उसले गर्दा यति
तपाईँको खोइ?
यो त मोमो दिनु त।
तर मलाई असर गर्छ, यसले मलाई असर गरिदिन्छ कि।
चिकन चिकन
दाइलाई एउटा पहिला
बी फर बफ होला।
यो चिकन के हो?
बफ, बी फर बफ।
चिकन
चिकन
बफ हुँदैन, उहाँले हुँदैन रहेछ।
अहिले हो। ल चिकन चिकन
चिकन हो यो?
चिकन।
दुईटा चिकन ल्याउनु न। अचार चाहिँ खोइ त।
के पनि लेखेकै छैन है यहाँ।
चिकन त्यहाँ सिसा के लेखेको छ?
हजुर।
चिकन छैन?
छैन छैन।
त्यो चिकन त्यो।
यो के त?
ए यो चिकन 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 यहाँ छ।
खोइ ल्याउने।
यो चाहिँ अब सबै
चिकन यता रहेछ नि त।
लिनु त।
पाँच।
यो हो त्यो चम्चीहरू।
यहाँ पनि छ।
चिकन हो ल भयो त।
खोइ अचार अचार अचार।
यो चिकन कसले खाने? चिकन।
ऊ अब दाइलाई भयो।
चिकन चिकन खाने तपाईँ?
भयो भयो भइसक्यो।
खाना खानु तपाईँ।
को खाने भन्ने कुरा पनि है।
मैले भने
कोही आयो सर।
चमच एउटा दिनु त त।
यो अलिकति अचार हाल्नु पायो भने, अचार खुवाउनु पायो भने।
तिमीलाई अचार परेन?
अचार र एउटा चम्चा मलाई यसो पास गरिदिनु भयो कस्तो हुन्छ?
अचार पुगेन रहेछ कि अचार उसको।
यो अचार
यहाँ रहेछ नि, हाल्नु।
एउटा चम्चा दिए त यहाँ सरलाई
यो त अर्को पनि छ।
यतै बसेर खानु न।
चम्चा देऊ न यहाँ एउटा सरलाई।
यस्तो त अब मिल्यो, यो झगडा अगाडि नबढाउ भन्दै थियो त है। राणा खड्की
के भने?
काइस्तोले हिजो भनिरहेको थियो त।
ओइ ओइ।
त्यो कायस्थलाई बोलाउनु
यो
गङ्गाले
जे भन्छ त्यही गरेर नि त्यस्तो के गरे यार?
गङ्गाले चाहिँ के गराइदिएको
भुवन सर, एउटा यो दलेको फोटो हान्नु न यार, त्यसको फोटै आएन कि यो दलेको।
उतापट्टि छ नि मोबाइल हेर।
ल फोटो हान्नु त।
चिकन मोमो यहाँ एउटा छ अब।
मैले त अर्कै दल्यो भने होला, यो दलेको पो यो अर्कै मान्छे पठाउनु दलेको आयो होला।
ल
एउटा।
खै त रामेला मोमो।
थोरै साटिदिनु त।
मैले पनि छ्याक छ्याक गरेर है।
हाम्रो टिममै बसेर खिचौँ न एउटा सबैजना है।
खै खै त्यो मोबाइल।
खोइ यो भएन। यस्तो पनि फोटो खिच्नु खिच्नु।
सकेन।
सरलाई चाहिँ यहाँ छ है सर।
होइन।
के राखेको मैले?
ए हो, ल ल लिनु लिनु तपाईँ।
यहाँ पनि छ।
ल तपाईँहरू पनि फोटो हान्नु नि त।
छुट्टै बसौँ भने सर खाजा अहिले खान्छु बरु म। सरहरू पालै पाला हाल्नु है।
ए
खै त मोबाइल दुईहरू आयो है मेरो।
त्यहाँबाट खिच्नु न यार, यो थर्टी
राम्रो टिममा होइन कि?
मेरो मोबाइल खान्छु कि।
एकछिन एकछिन। ए एउटा ल अलिक उता ल। ल हामी पनि आउने गरी।
एउटा हामी खिचौँ न। आऊ दिदी।
सबै खिच्यो ल बाबु, सबैलाई खिच्यो। तिमीले खिच्यौ? ल तिमी आऊ। फेरि राम सर ल आउनुहोस्। रोशन सर बस्नु न त्यहाँ।
यहाँ हामीलाई त यस्तै काम
खाने भनेर।
सुरज सर
मिडियामा नआउँ होला म त।
मिडियामा होइन, फोटोमा हो।
आउनु फोटो खिच्नु न फोटो।
हामी पनि खिच्छौँ।
तिमी यहाँ बसेर खिचिआए चाहिँ हुन्थ्यो कि?
मनिषा हजुरको पुरै खिचेन, बन्द भयो है। ए हो हजुर।
ल भुवन सर त्यहाँ हो, छोरी त्यहाँबाट भाइले आउँछ त्यहाँबाट।
जाडो जाडो भइरहेको।
हेर्नु न कहाँ खुट्टा च्यातेर।
जाडो भएर मेमहरूको बिचमा बस्नु अरे।
आउँछ भाइ हामी।
अहिले नबस्नु।
एउटा हामी पनि खिच्दिउँ भनेको उहाँ
छेउमा बसेको छ, बिचमा बस्नु भने।
उहाँहरू यसो हटेसकेपछि उहाँसँग यसो बसेर चट्ट यसो
खिच्नु है।
बाहिर पनि खिचौँ होला, केही छैन।
होइन, यहाँ बसेर पहिले खिचौँ।
केही ल खिचिसक्यो।
आउनु त दिदीबहिनी एकैचोटि आउनु त।
खिच्नै सकेको छैन।
केही खैर छैन।
घरमा बुढीले कराउला है, कोठा तर्नेहरू लिएर बसेछ भनेर भन्ला है।
तर कमी गराउनु चाहिँ
त्यहाँ कुरो त्यहाँ छ है, त्यो भएर
म हालिदिन्छु।
केटीसँग गर्लफ्रेन्ड भनेर गीत गाएर हिजो म झन्डै समस्या परेँ।
केही छैन समस्या भए हाल्छ। हाम्रो अर्को ल पोजिसन ल।
पोजिसन
तपाईँले खानु भयो?
खायो।
मान्छेलाई
हामी आछौँ कि आछौँ भने
मुख बन्द गर न।
कसको?
200K त्यतिकै पुगेको हो त। दुःख छ यहाँ।
चिसो चिन्दैन।
चोख्यो सबै चोखो।
श्रम छ।
यो चाहिँ कसले खाएर छोड्यो होला?
होइन लगाएकै आधी हो।
त्यतिकै हो। जसले भन्छ सङ्घर्षको फल के 200K भने त्यतिकै हामीले केक खाएको भने के?
खानु न,
रात दिन एक गरेर यो स्थानमा पुग्नु भयो। त्यसैले चियर्स छ।
चिसो चिसो।
ल है, धन्यवाद साथीहरूले।
बधाई छ।
बधाई छ, बधाई।
मोमो
मैले धन्यवाद भनेको के, तर
तपाईँको मोमो यहाँ छ नि त।
तपाईँको हो
होइन, मैले खाइसकेँ। मैले खाइसकेँ।
ल, यता।
हाम्रो मनिष
हो, चिसो
ल ओके भयो।
थर्काइ थर्काइ।
हामी होइन, त्यसले मलाई निकाले नि यहाँ।
यहाँ म बधाई दिन्छु ल, अब यस्तो
अलि यता चाहिँ हेर न, अलि यता मलाई हेर। हो।
होइन, हाँस्ने हो कि?
मोमो खान को बाँकी छ एकजना?
बनाइदिनु, उहाँ खिचिराखेको छ नि।
सरले मलाई निकाले
आउनेमा खिचिराखेको
दुईजना
सर, म निस्केँ।
हुन्छ, क्यामेराको एङ्गल अलिकति यता घुमाउनु त। यो खाली स्पेसहरू आयो कि
यो त बस्ने ठाउँ हो नि त।
यति मात्रै छोड्नु न।
तपाईँ मान्छे तपाईँ जस्तो जसरी वरिष्ठ अध्यक्ष भएर अनि यो भएन नि, यसलाई यहीँ
ए अघि मालाई लगाइदिनु
अब त्यो साम्देन फोटो खिच न पहिले।
साम्देनले खिच्यो। अरू को को छ?
साम्देनले खिचिसक्यो।
आज त म त कस्तो फिल भयो त?
खिच्यो होइन? अघि नै फर्स्टले खिचेको जस्तो लागिरहेको छ।
बेहुलीको छैन त सर।
खै अचार सचार जम्की सम्की छ पो होला।
सकिसक्यो अरे कार्यक्रम।
रामकोले सिङ्गल बसौँ न।
चल्ने पनि थिएन।
सबै
रामकोले सिङ्गल।
दिदी मोमो खान म खाएर सिधाइदिन्छु अब म है। छिटो है, छिटो खाऊ।
होइन, अचार कता लग्यो?
ल ईश्वर भाइ राम्रो छ। वरिष्ठ।
वरिष्ठलाई
अघिसम्म मोमो गायब थियो, अहिले अचार गायब।
अचार सक्यो।
अचार
अचारै होला। कस्तो अचार?
के खान सघाउँछ?